आएको छ र विशेष गरी यो 6 नम्बर बुँदामा जुन कुरा यहाँ आएको छ त्यस हिसाबले अरू कुराहरू अपूर्ण हुँदाखेरि पनि त्यो बुँदाले चाहिँ सबै कुरालाई पूर्ण गर्छ र त्यो बुँदाको गहिराइमा हामी छिर्न सक्नुपर्छ र त्यो बुँदालाई गहिराइबाट हामीले सम्बोधन गरेर हाम्रो निर्णयहरू अगाडि बढाउन सक्यौँ भने धेरै महत्त्वपूर्ण कुरा यो बैठकले दिनेछ राष्ट्रका लागि भन्ने मलाई विश्वास छ। सबभन्दा पहिला अलिकति यो संस्थाका जो संस्थापक परिकल्पनाकार हुनुहुन्थ्यो राष्ट्रगुरु योगी नरेन्द्रनाथ, उहाँले भन्नुभएको एउटा सानो भावना यहाँ म व्यक्त गर्न चाहन्छु। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा थारू कसरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साँची छ। यो भावबाट जाँदै गर्दाखेरि मानव सभ्यताको विकास समेत यहाँ भएको कथाहरू चाहिँ यसमा जोडिएको छ। त्यस कारणले अब यहाँ धेरै महत्त्वपूर्ण कुराहरू पनि आएका छन्। हाम्रो दीपकजीले एक वर्षभित्रै गते तोकेर चाहिँ दिनुभयो हिन्दू राष्ट्र ल्याउने कुरा धेरै। अब हाम्रो गोर्खाको अध्यक्षजीको पनि एकदमै क्रान्तिकारी छ। उहाँको उमेरलाई हेर्दाखेरि उहाँ चाहिँ जवानीमा कस्तो हुनुहुन्थ्यो होला भन्ने अनुमान पनि मैले लगाएँ। त म के भन्न चाहन्छु भने हामी कहाँ छौँ त, खास कुन पोजिसनमा छौँ, हाम्रो अवस्था के हो र हामी त्यो एक वर्षभित्र हिन्दू राष्ट्र ल्याउने अथवा एक महिनामै ल्याइहाल्ने भन्ने कुरा पनि कति सम्भव छ भन्ने कुरालाई अलिकति समीक्षा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। राजनीतिक रूपले धर्मनिरपेक्षता स्थापना भएको छ, हिन्दू राष्ट्र हामी स्थापना गर्न खोजेका छौँ। त धर्मनिरपेक्षता स्थापना गर्ने शक्ति को हो र कत्रो छ भन्ने कुरा अनुमान नगरेर त्यसै चाहिँ एक वर्षभित्र हिन्दू राष्ट्र ल्याइहाल्छु भन्ने कुरा चाहिँ त्यो मनको लड्डु कि घिउसँग खाने भने जस्तो मात्रै हो कि जस्तो लाग्छ मलाई। जति पनि अहिले नेपाली काङ्ग्रेस भनौँ, जसमा मैले चाहिँ 32 वर्ष काम गरेको मेरो आफ्नो परिचय पनि छ त्यहाँभित्र, नेकपा एमाले, माओवादी लगायत जति पनि राजनीतिक दलहरू महागठबन्धनको नाममा अहिले सङ्गठित छ। त्यो शक्ति जसको हरेक पार्टीको वडा वडासम्म घर घरसम्म सङ्गठन छ, उनीहरू धर्मनिरपेक्षताको पक्षमा छन्। हामीले धर्म हिन्दू राष्ट्र स्थापना गर्ने हो भने उनीहरूलाई जित्नुपर्नेछ। कति सम्भव होला आफैले समीक्षा गरौँ एकचोटि। एक वर्षभित्र एक महिनाभित्र ल्याउन सकिन्छ कि सकिन्न त्यसपछि कुरा गर्न सकिएला। त्यस कारणले कुरा के रहेछ त भन्दाखेरि यो राष्ट्रको धारणा के हो त, यो राष्ट्रको दर्शन के हो भन्ने कुरालाई नै हामीले पहिला आफूले चाहिँ मनन गर्न जरुरी रहेछ। शिवको निवास अथवा देवादि सम्पूर्ण देवताहरूको निवासको हिसाबले संसारभरि हिन्दू राष्ट्रको नाममा, देवताको देशको नाममा चाहिँ यो परिचित थियो। त्यो अहिले हट्दाखेरि हामी राष्ट्रिय संसारमै हाम्रो चाहिँ अवस्था चाहिँ अत्यन्त नाजुक भएको अवस्था छ। कता कता सुन्ने थियो हिजो हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ मक्का मदिनामा गएको, नेपालबाट गएको एउटा मुसलमानलाई पनि हिन्दू राष्ट्रबाट आएको मेरो मुसलमान भाइ भनेर उनीहरूले धेरै सम्मान गर्थे। अहिले को आयो को गयो केही थाहा हुँदैन भन्ने खालको मुसलमानहरूबाटै कुरा चाहिँ हामी सुन्न पाउँछौँ। यो सबै परिस्थितिको बिचमा चाहिँ हामीले कसरी जाने होला त त्यो कुरालाई, त्यो शक्ति, यत्रो ठुलो शक्तिलाई कसरी ट्याकल गर्ने होला? नेपालमा त्यत्रो शक्ति छ, त्यसको ब्याकिङमा के छ भन्ने कुरा हेर्नु पर्यो। यो महागठबन्धन भन्ने कुरालाई सोच्ने हो भने, विश्लेषण गहिराइबाट गर्ने हो भने, कसैले चित्त नदुखाउने हो भने भन्नुपर्ने कुरा के छ त भन्दाखेरि यो क्रिस्चियनहरूले चाहिँ चलाएको महागठबन्धन हो। कसैलाई शङ्का छ भने भन्नुहोस्, छलफल गरौँ। भनेपछि त्यत्रो ठुलो शक्ति जसको लागि चाहिँ जसले विश्व सञ्चालन गरिरहेको छ त्यो शक्तिसँग त्यसको अगेन्स्टमा जाने कुरा चाहिँ हामीले गरिरहेका छौँ, हामी त्यो आन्दोलनमा छौँ भनेपछि त्यो कसरी सम्भव छ त भन्ने कुरातिर छलफल नगरेर हिन्दू राष्ट्र आउन सक्दैन। त्यस कारणले त्यो सबै कुरा गर्नको लागि चाहिँ धर्मान्तरण किन भइरहेको छ त हाम्रो भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। अघि हाम्रो चाहिँ सरले भन्नुभयो भावनात्मक रूपले हामी त्यति प्रतिबद्ध भए भए त चाहिँ हिजै हिन्दू राष्ट्र ढाल्ने बेला हामी लड्न गइसकेका हुन्थ्यौँ। हामी प्रतिबद्ध छैनौँ, त्यो गरिबीले हामीलाई बेचिरहेको छ, यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। त्यस कारणले हामीले स्थापना गर्न खोजेका हिन्दू राष्ट्र चाहिँ कस्तो हो भन्ने बारम्बार मेरो प्रश्न चाहिँ विभिन्न ठाउँमा मैले गरेको छु, म यहाँ पनि गर्न चाहन्छु। संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, त्यसलाई हटाएर हिन्दू राष्ट्र लेखिदिएपछि पुग्या हो, हिन्दू राष्ट्र त्यही खालको चाहिएको हो भने हामीलाई चाहिँ त्यस्तो खालको हिन्दू राष्ट्र चाहिएको छैन। युवाहरूलाई हामीले के खोजेका हौँ त भन्दाखेरि चाहिँ अघि हाम्रो नेत्र गुरुले चाहिँ भनेको धेरै कुरासँग म सहमत छु कि हिन्दू राष्ट्रले चाहिँ नेपाली जनतालाई चाहिँ के दिने हो त खास त्यो कुराको चाहिँ विश्लेषण नगरेर मान्छे चाहिँ हामीसँग किन लाग्ने, हाम्रो आन्दोलनमा किन लाग्ने मान्छे, हामीले त्यसको जवाब सन्तोषजनक तरिकाले दिन सकेनौँ र जबसम्म जनतालाई हामी चाहिँ कन्भिन्स गर्न सक्दैनौँ कि यो कुरा आवश्यक छ भन्ने कुरा जबसम्म कन्भिन्स गर्न सक्दैनौँ, राजा आओस् कि राष्ट्रपति होस् कि को मन्त्री आओस् कि को पार्टी आओस् कि मान्छेलाई मतलबै छैन। यहाँ मान्छेलाई जीवन कसरी चलाउने भन्ने समस्यासँग मान्छे जुधिरहेको छ, अधिकांश धेरै ठुलो सङ्ख्यामा नेपालीहरू। जबसम्म त्यो जीवन कसरी चलाउने भन्ने समस्याको समाधान हुन सक्दैन मान्छे किन लाग्ने? त्यस कारणले हामीले यो छलफल गर्नुपर्छ होला जस्तो लाग्छ। त्यस कारण हाम्रो भनाइ के रहेको छ त भन्दाखेरि यो देशको शिक्षा नीति कस्तो बनाउने हिन्दू राष्ट्र आएपछि, यो देशको अर्थनीति कस्तो बन्ने, यो देशको चाहिँ स्वास्थ्य नीति कस्तो बन्ने, यो देशको न्याय प्रणाली कस्तो बन्ने। 40 वर्षदेखि 80 वर्षको एउटा आमा अदालतको चक्कर काटिरहेछ, उसले चाहिँ न्याय पाइरहेको छैन। यस्तै खालको न्याय प्रणालीले कहिलेसम्म चल्ने? भनेपछि राजनीतिक प्रणाली कसैलाई आक्षेप लगाउन खोज्या होइन, कसैको विरोध गर्न पनि खोज्या होइन, तर दुई तिहाईको शक्ति पनि हाम्रो नियन्त्रणभित्र रहन्छ भन्ने कुरा त प्रमाणित भएको विषय हो नि त। भनेपछि यो सबै कुरा अर्थनीति, शिक्षा नीति, स्वास्थ्य नीति, धर्म के भन्छ न्याय नीति र राजनीति समेत परिवर्तन गर्नुपर्ने समग्र कुरालाई समेटेर त्यति मात्रै नभएर यो राष्ट्रभित्रको कुरा भयो यो चाहिँ। त्यसपछि हामी अहिले विश्वयुद्धको सङ्घारमा उभिरहेको अवस्था छ। हाम्रो माथि ताइवानपछि पालो नै नेपालको आउनेवाला छ, युक्रेनबाट चाहिँ पालो ताइवानमा आएको छ, ताइवानबाट यता छिर्नेवाला छ। जब रकेट र बम वर्षाहरू चाहिँ हुन थाल्नेछन् त्यो खस्ने चाहिँ यहीँ हो, हामीले टाउको लुगाउने ठाउँ पनि पाउनेवाला छैनौँ। भनेपछि त्यो समस्याको समाधान समेत नेपालको हिन्दूवादी आन्दोलनले सम्बोधन गर्नुपर्छ। विश्व शान्तिको नेतृत्व गर्ने राष्ट्र भनेकै चाहिँ यही रहेछ। गौतम बुद्ध यहीँ जन्मेका थिए, देवताहरूको देश यही हो, कसले गर्ने? भनेपछि त्यहाँसम्मको यात्रामा जाने गरेर हामीले हाम्रा एजेन्डाहरू तय गऱ्यौँ र यो बैठकले त्यो खालको निर्णय गरेर गयो भने बल्ल हिन्दू राष्ट्र कहिले आउने कहिले ल्याउने भन्ने कुराको आकलन गर्न सकेला जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले के भनेका छौँ भने सबभन्दा पहिला अर्थनीतिको बारेमा चर्चा गरौँ। अर्थनीति अहिले चलेको कस्तो हो त भन्दाखेरि विदेशीले आविष्कार गरेको सामान हामीले देशभित्र ल्याइरहेका छौँ, त्यहाँबाट भन्सार उठाइरहेका छौँ, आफ्नै जनतालाई बेचिरहेका छौँ, त्यहाँबाट कर उठाइरहेका छौँ। त्यसरी देश चलाउँदाखेरि संसारको सबभन्दा गरिब राष्ट्रमा परिणत भइसक्यो। भने अब कसरी जाने त भनेपछि त कसैले यति हजार अथवा यति सय करोड दिएर चाहिँ कति दिनसम्म चल्ने? जसरी खोलामा अविरल बगिरहेको हुन्छ पानी, हाम्रो पैसा त्यसरी नै उत्पादन हुनु पऱ्यो हामी धनी बन्ने हो भने। त्यस कारण हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ गाँजा खोलौँ भन्दाखेरि सारा मान्छेहरू विरोधमा उत्रेर कुरा बुझ्नु छैन, विरोधमा उत्रेर हैरान गर्नुहुन्छ। गाँजा भनेको सिङ्गल आफैमा 50,000 ठाउँ प्रयोग हुन्छ। 50,000 ठाउँ प्रयोग हुने भने चाहिँ 50,000 उद्योग, त्यसबाट उत्पादन हुने वस्तु र त्यसबाट चाहिँ उत्पादन हुने रोजगारीको विषयमा चर्चा गर्नुहोस्। 1 लिटर गाँजाको तेल जसबाट क्यान्सर, अल्जाइमर लगायतका रोगहरू ठिक हुन्छन्, 50 लाख रुपियाँ लिटर छ। कसैलाई खानुस् भन्ने वकालत छैन हामी, रक्सी कसैलाई खानुस् भन्नुपर्छ र गाँजा जहाँ पनि उम्रिरहेछ कसैले रोक्न सक्छ खान चाहने मान्छेलाई? कति मान्छेले खाइरहेछन् गाउँमा गाँजा? भनेपछि 49,999 राम्रा कुरालाई चाहिँ छोडेर त्यो एउटामा जाने खाना गाँजा खाने, लागु औषध बनाउने भनिरहेछ। लागु औषधकै कुरा गर्ने हो भने गाँजा लागु औषध होइन, विज्ञानले प्रमाणित गरेको छ। युएन जसले 2033 सालको लागु औषध ऐन ल्याउनका लागि चाहिँ यहाँ दबाब सिर्जना गरेको थियो र उनीहरूले लागु औषध ऐन ल्याएका थिए। अहिले उसले के भन्यो त भन्दाखेरि यो त चाहिँ 90% औषधीय वनस्पति रहेछ, लागु औषध होइन भनेर भन्यो। भनेपछि हामी कहाँ 50 वर्षको प्रतिबन्ध भएको, यो 50 वर्षमा गाँजा प्रतिबन्ध भयो भने यो देश गरिब भयो, त्यसको क्षतिपूर्ति हामीले युएनबाट लिन सक्नुपर्छ। हाम्रो एजेन्डा यो धर्मको एजेन्डा त्यो पनि हुनुपर्छ। किन भन्नुहुन्छ भने आज 65वटा राष्ट्रमा गाँजा त्यो देशको अर्थतन्त्रको मेरुदण्ड छ। सबभन्दा बढ्ता गाँजाको चाहिँ तेल चाइनाले बेचिरहेछ, त्यसपछि अमेरिकाले बेचिरहेछ, तेस्रोमा चाहिँ भारतले बेचिरहेछ। संसारको सबभन्दा राम्रो यहाँ पाइन्छ, हामीलाई चाहिँ प्रतिबन्ध लगाएको छ, हामी त्यसैमा लागिरहेछौँ। रिहाबवाला मान्छेहरू छन्, बसन्त कुँवर भन्ने एकजना स्वनामधन्य मान्छे व्यक्तित्व हुनुहुन्छ, 5 लाख रुपियाँ लिन्छ एउटा जाने ड्रगिस्टलाई अथवा जाने लागु औषधको दुर्व्यसनीलाई त्यहाँ लग्यो भने। उनीहरू पुलिससँग मिलेर हिरोइन सप्लाई गरिरहेको छ बजारमा। एउटा मान्छेले हिरोइन खायो भने त्यो मान्छे अथवा त्यो जेनेरेसन 20 वर्षलाई ड्यामेज भयो। अनि अमेरिकामा एउटा रिसर्च के छ त भन्दाखेरि चाहिँ जबसम्म गाँजा प्रतिबन्ध थियो त्यति बेलासम्म लागु औषधका प्रयोगकर्ताहरू 19% थिए। जब गाँजा खोलियो त्यसको सङ्ख्या घटेर 9%मा आयो। प्रवेशद्वार हो कि निकासद्वार हो त चाहिँ गाँजा?
लागु औषधको कुरा गर्दाखेरि पनि यो विज्ञानले प्रमाणित गरेको तथ्यहरू हो। त्यस कारणले गाँजाको विषय यति मात्रै भन्न चाहेँ मैले। गाँजा 50,000 ठाउँ प्रयोग हुन्छ। उसको चाहिँ जहाजको बडीदेखि लिएर त्यसको तेलले जहाज पनि चलाएको छ 1940मा हेनरी फोर्ड भन्नेले। भनिसकेपछि यो एउटा कुरा, यो गाँजा आफैमा चाहिँ जडीबुटीको राजा रहेछ। गाँजा भने गाँजाको विषय मात्रै कुरा गरे होइन, जडीबुटीको राजा रहेछ गाँजा। संसारमा पाइने 85% चाहिँ जडीबुटी यहाँ पाइन्छन्। अनि त्यसको शिक्षा खोइ त हामीलाई दिएको? 6 क्लासबाट पढाउन सुरु गरेर 12 क्लास सिद्धिने बेला त मान्छेले औषधि उत्पादन गर्न जानु पर्यो। एमए पास गर्दासम्म अङ्ग्रेजी पढाएको छ, बाहिर निस्किँदाखेरि भाषा पनि राम्रोसँग बोल्न जान्दैन, खदालको जागिर पनि पाइँदैन, त्यही शिक्षाको पछाडि लागिरहेको छ। हो, त्यस कारण यो समग्र राष्ट्रको निकास दिने गरेर हाम्रो आन्दोलनलाई हामीले अगाडि बढाउन सक्यौँ भने हामी सफल हुन सक्छौँ। त्यसपछि जाने गाई भनेका छौँ। गाईलाई गाँजालाई मैले पहिला भने, तर जाने यो राष्ट्रको सबभन्दा पहिलो कर्तव्य गाईको रक्षा रहेछ। यो राष्ट्र गोरक्षा राष्ट्र रहेछ। त गोरक्षा राष्ट्र किन बन्यो त भन्दाखेरि चाहिँ अब विद्वानहरू हुनुहुन्छ, मैले लामो समय पनि लाग्न सक्ला, अलिकति मलाई भन्नै पनि पर्ने हुन्छ मेरो कुरालाई पुष्टि गर्नको लागि। महादेवले 108 अवतार लिनुभयो, त्यसमध्येमा शासन सत्ता सञ्चालन गर्ने रूपलाई गोरक्षनाथ बनेको रहेछ। गोरक्षनाथको बारेमा देवसभामा कुरा उठ्दाखेरि महादेवले के भन्नुभएको रहेछ त भन्दाखेरि म नै गोरखनाथ हो भनेर भन्नुभएको रहेछ। त उहाँको बारेमा के छ त परिचय भन्दाखेरि चाहिँ 79 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए। आम राजा महाराजा र मान्छेको सङ्ख्या कति थियो त्यसको हिसाब किताबै छैन। भनेपछि संसारको मूल खामो नै हामी रहेछ, जसलाई अहिले पनि नेपालले आध्यात्मिक गुरु मानेको छ। हामीले बोकेका हरेक पैसामा त्यहाँ चाहिँ मोहर जस्तो ठाउँमा हेर्नुहोस्, श्री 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 गोरख लेखिएको छ। हो, त्यो दर्शनलाई जबसम्म हामीले बुझ्न सक्दैनौँ नि, अनि विश्वगुरु राष्ट्र कसरी हुने त हामी? हामी त अहिले हिन्दू राष्ट्रमै सङ्घर्ष गरिरहेका छौँ, तर हाम्रो अबको लक्ष्य भनेको त विश्वगुरु राष्ट्र हो। हाम्रो वास्तविकता त त्यो रहेछ नि त। वेद यहाँ जन्मिएको थियो, वेद भनेको चाहिँ सम्पूर्ण धर्मको पनि पुर्खा, ज्ञानको पनि पुर्खा, त्यो यहाँ जन्मिएको थियो भने त संसारमै शान्ति स्थापना गर्ने यो राष्ट्रको दायित्व छ। त्यस कारणले त्यहाँसम्मको यात्रा यो बैठकले चाहिँ तय गरेर एजेन्डाहरू तय गरेर जान सक्यौँ भने अनि बल्ल हुन्छ। अघि मैले शङ्करजीले भनेको कुरामा म समर्थनमा छु कि चाहिँ त्यो हिन्दू परिषद भन्ने त्यो अखण्ड भारत बनाउनेवाला, मैले एउटा क्रिएटिभ खबरमा मेरो भिडियो पनि छ, मैले चाहिँ हिन्दीमा जानी नजाने एउटा भिडियो बनाएको थिएँ कि अखण्ड भारत कहिले थियो, कसरी हुन्छ। मुसलमानले वर्षौँ शासन चाहिँ दमन गरेको, दास बनाएको, क्रिस्चियनले आएर चाहिँ दास बनाएको, त्यसको नेतृत्वमा विश्व शक्ति कसरी बन्न सक्छ? गोर्खाको किसी ने अभिलेख बनाया है चल्दैन एक बार गोर्खाको नेतृत्वमा भनेर मैले भनेको थिएँ त्यसमा। भनेपछि हामीले यो गोरक्षनाथ भन्ने जो विचार छ, यो भित्र वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै कुरा चाहिँ यो गोरक्षनाथको दर्शनभित्र छ। संसारलाई सबैलाई चाहिँ हामीले चाहिँ मित्र बनाउँदाखेरि हाम्रो 85% जडीबुटी आर्थिक रूपले भन्यो भने त्यो जडीबुटी बेच्ने माध्यम चाहिँ त्यही मित्रताको आधारमा बन्छ। त्यस कारणले यो वसुधैव कुटुम्बकम र अतिथि देवो भव, यी भावहरू, यी नाराहरू चाहिँ हाम्रो मूल मर्म रहेछन्। यसलाई चाहिँ हामीले लागू गर्न सक्नु पर्यो। अब महादेव भने त चाहिँ संसारका चराचर जगतका हुन्, यहाँ हिन्दूले मात्रै प्रवेश गर्न पाउने लेखेका छौँ हामीले मन्दिरमा। यी सबै धेरै कुराहरू समीक्षाका विषयहरू छन्, त्यसैले यतातिर सोचौँ। र यसका लागि कुरा के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ संसारलाई एउटा परिवार बनाउने दर्शन चाहिँ यो राष्ट्रको रहेछ। तर हामीले अँगालेको राजनीतिक प्रणालीले के भन्छ त? समाजमा काङ्ग्रेस पार्टीभित्र कतिवटा गुट छन्, एमालेभित्र कतिवटा गुट छन्, त्योभित्र कति फुट छन्, माओवादी एमाले हरेक दलभित्र चाहिँ गुटै गुट फुटै फुट छ। तारामण्डल जस्तो हामी चाहिँ फुट्या रहेछौँ। हामीले चाहिँ अँगाल्न खोजेको बाटो चाहिँ संसारलाई नै एक बनाउने छ, ठ्याक्क उल्टो दिशामा हामी छौँ। त्यस कारणले चाहिँ कसरी सुरु गर्ने त भन्दाखेरि एक बनाउने कुराबाट सुरु गर्ने। एक बनाउने कुरा कहाँ जोडिन्छ त भन्दाखेरि त्यही गोरखनाथमा आएर जोडिन्छ। पहिलो गोरक्षनाथको अवतारको पहिलो कारण गौरक्षा, दोस्रो कारण चाहिँ योग, तेस्रो कारण आयुर्वेद, तन्त्र विज्ञान, वेदको कार्यान्वयन समेत यस्ता कुराहरू चाहिँ यहाँभित्र रहेछन्। त्यो सबलाई एक बनाउने भने जस्तो सरले अघि चाहिँ योगको शिक्षक पनि भनेर भन्नुभयो, त्यो रामदेवजीले त्यहाँबाट देखाउने त्यो एक्सर्साइज योग, त्यो योगभित्रको एउटा सानो चिज मात्रै हो। योग भने त के रहेछ भन्दाखेरि जोड्ने कुरा रहेछ, संसारलाई जोड्ने कुरा वसुधैव कुटुम्बकम भनेकै योग रहेछ। त्यो पनि कहाँ जोडिन्छ भन्दाखेरि ती गोरखनाथसँग जोडिन्छ। हो, नेपालले गोरक्ष दर्शनलाई अँगाल्न बित्तिकै संसार हाम्रो हुन्छ। र 79 करोड राजा महाराजा जो सिद्ध पुरुष थिए तिनका पनि महाराज को थिए त भन्दाखेरि गोरक्षनाथ थिए। हो, नेपालको हिन्दू आन्दोलन यसलाई मूल मन्त्र जबसम्म बनाउन सक्दैन हाम्रो आन्दोलन सक्सेस हुँदैन। यो दुईटा कुरा मैले भन्न चाहेँ। त्यसपछि अब सभ्यता विभिन्न खालका हामीले एक बनाउने कुरामा कहाँबाट प्रयास गर्ने त भन्दाखेरि चाहिँ पूर्वबाट हेरौँ।
किराँत सभ्यता, अलिकति दक्षिणमा आउँ जनकपुरमा आउँदाखेरि यता त्यो एरियामा आउँदाखेरि मिथिला सभ्यता, अष्टवक्र गीता, राजा जनक, त्यसपछि यतातिर आयौँ भने गण्डकी सभ्यता, कर्णाली सभ्यता, यी सबै कुराहरू छन्। त्यो सभ्यताले मात्रै हामी मान्छेलाई जोड्न सक्छौँ, किन भन्दा हामी त छिया छिया भएर चाहिँ विभाजित भइसकेको अवस्था छ। त्यस कारणले सबलाई एक बनाउनको लागि त्यो सभ्यताको डोरी समात्नुपर्छ जस्तो मलाई लाग्छ। 4036 वर्ण जो हिजो भनिएको छ त्यो सबैका भाषा, वेशभूषा, लिपि, संस्कृति सबैलाई जोगाउन सक्यौँ भने मात्रै नेपालको पुरा अनुहार आउँछ। बाहुन छेत्री मात्रै राम्रो धनी भएर जाने कहाँबाट नेपालको अनुहार आउँछ? त्यस कारणले गर्दाखेरि आर्थिक कुरा नै प्रमुख कुरा हो। हामीले अँगालेको यो दर्शनको माध्यमबाट अर्थ उपार्जन गर्ने वातावरण बन्नुपर्छ। त्यसका लागि चाहिँ सबभन्दा पहिला चाहिँ गाईको रक्षा गर्नुपर्छ भन्ने कुरा रहेछ। 1000 अघि बाबा योगीराजले भनेर जानुभएको छ, मैले भेटेको छैन, 200 250 रुपियाँ लिटरदेखि 1500 रुपियाँ लिटरसम्म गौमूत्र छ, जसबाट विभिन्न खालका रोगहरू ठिक हुन्छन्। अहिले तपाईँहरूलाई भन्दाखेरि चाहिँ मैले सुनेको कुरा, रूपनागत कटुवालको दुईवटा किडनी फेल हो। अहिलेको औषधि विज्ञानले त्यसको जवाब दिइसक्यो, दुईवटा किडनी फेल भएपछि सिद्धियो, पञ्चगव्यबाट त्यसको उपचार भइरहेछ। त्यस्ता धेरै मान्छेहरू ठिक भएका रहेछन्। भनेपछि यस्तो प्रभावशाली स्वास्थ्य विज्ञान हामीसँग रहेछ। त हामीले के अँगालिरहेको छौँ त भन्दाखेरि एउटा चाहिँ केही ठुलो समस्या हुन बित्तिकै त गरिबले त औषधि उपचार गर्न सक्दैन, त्यो कुरालाई नै हामीले मानिरहेको छौँ। सहरमा ठुल्ठुला अस्पतालहरूका बिल्डिङहरू बन्ने कुरालाई हामीले विकास मानिरहेको छौँ। त्यो विकास हो कि विनाश हो? हामीलाई त चाहिएको त चाहिँ औषधि अस्पतालै जानु नपर्ने शिक्षा चाहियो नि हामीलाई, त्यो कुरा त हामीसँग रहेछ नि त। नाडी विज्ञानबाट योग आयुर्वेद हुँदै त्यहाँसम्म पुग्यो भने सबै कुरा हामीसँग रहेछ। त्यस कारण यी कुराहरू छन्। अब म बुदागत रूपमा भनौँ मेरो कुराहरूलाई, मैले दुई वर्षमा करिब करिब 2.5 वर्ष 3 वर्ष हुन थाल्यो यो आन्दोलनसँग जोडिएको। यो जोडिएपछि भेटिएका कुराहरू जसले समाजलाई जोड्न सक्छ र हामीलाई समग्र बनाएर एउटा ठुलो शक्ति निर्माण गर्न सक्छ, त्यो कुराहरूको विषयमा पूर्वमा मन्दुम विश्वविद्यालय जनकपुरको कुरा मैले भने। यहाँ चाहिँ बागमतीमा आउँदाखेरि एउटा चाहिँ ठुलो चाहिँ जात्रा रहेछ, महत्त्वपूर्ण कुरा जो हाम्रो चाहिँ सम्पूर्ण नेपालीहरूको दसैँको कुरासँग जोडिएको छ। पात्र देवताको यात्रा भन्ने गोसाइकुण्ड जनै पूर्णिमा पुगेर आयो। अब चाहिँ त्यो यात्रा सबै प्रक्रिया पुगेर मृगस्थली गोरक्षनाथ मन्दिर पुग्दाखेरि चाहिँ नेपालमा दसैँ सुरु हुन्छ। जुन मन्दिरबाट चाहिँ हिजो राष्ट्र प्रमुख हुँदाखेरि अहिले के छ थाहा छैन, राजा हुँदाखेरि चाहिँ प्रचलन के रहेछ भन्दा त्यो मन्दिरले दिएको टिका राजपरिवारले सुरु गरेपछि बल्ल दसैँ सुरु हुन्थ्यो। त्यसको लागि चाहिँ असार साउनदेखि नै यहाँबाट चाहिँ प्रक्रिया सुरु हुन्थ्यो। त्यसलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले बनाउन सक्छौँ। त्यो विश्व हिन्दू महासङ्घले त्यो गर्यो भने अर्को सालबाट त्यसलाई हामीले चाहिँ गर्न सक्यौँ भने हो। यस्ता यस्ता कुराहरू चाहिँ जोडेर मात्रै हामीले सबैलाई एक बनाउन सक्छौँ होला जस्तो मलाई लाग्छ। त्यहाँबाट चाहिँ आउँदाखेरि चाहिँ यहाँ चितवनमा आउँदाखेरि पञ्चभाषा विश्वविद्यालय भन्ने रहेछ। 2038 सालको विश्व हिन्दू सम्मेलनमा योगी नरेन्द्रनाथको प्रस्तावबाट पास गरेर आएको 4वटा युगको कथा त्यो भित्र, त्यो विश्वविद्यालयभित्र छ। एउटा चाहिँ पाली भाषा रहेछ, बुद्धकालीन प्राकृत भाषा रहेछ, प्रकृतिलाई चिन्न सक्ने संस्कृत, नेपाली र जापानी समेत। त्यो जापानलाई पनि हामीले अहिले जोडिसकेको छ, त्यसको अध्यक्ष म नै छु। त्यसपछि मैले अलिकति पश्चिमतिर जाँदाखेरि सल्यानमा एउटा विश्वविद्यालय हामीले नै प्रस्ताव गरेका छौँ। नगरपालिकाले जग्गा दिइसक्यो, वन मन्त्रालयको प्रक्रिया सुरु भइसकेको छ, प्रदेशमा गएको छ, रैथाने विश्वविद्यालय। नेपालमा जति पनि सिपहरू थिए ती सिपहरूको अध्ययन गर्ने र आधुनिकतासँग विज्ञानसँग जोड्ने त्यो कुरा चाहिँ अगाडि बढेको छ। त्यसै गरी चाहिँ त्यहाँ फालालाङ दरबारको कथा र चाहिँ त्यहाँ एउटा दिव्य धाम बनाउने कुरालाई पनि हामीले अगाडि बढाएका छौँ। अर्को महत्त्वपूर्ण कुरा दैलेखमा हामीसँग 800 वर्ष अगाडि चाहिँ अरण्यको चिन गएका थिए, कलाको विकास यहाँ भएको रहेछ भन्ने मान्नुपर्ने हुन्छ त्यो कुरालाई हेर्दाखेरि। भनिसकेपछि त्यो कला हामीसँग कहीँ पढाइ हुन्छ त अहिले छैन नि त पढाइ, तर भक्तपुर, ललितपुर, काठमाडौँमा त्यो कला जीवित छ। हामीले त्यो वास्तुकला विश्वविद्यालय बनाउनुपर्छ भनेर एप्रोच गऱ्यौँ, नगरपालिकासँग पनि कुरा भयो, त्यहाँको जनताले 7 ठाउँमा जग्गा दिन तयार हुनुभएको छ। म यो केन्द्रीय समितिको बैठकबाट भन्न चाहन्छु, हाम्रो किशोर कुमार गुरुजीलाई हामीले अन्तर्राष्ट्रिय समितिको अध्यक्षको रूपमा अगाडि बढाएका छौँ। उहाँले देशभरि धेरैवटा ठुला धामहरू बनाउनु भएको छ। लौ न त्यो कर्णालीमा त्यो एउटा जाने विश्वविद्यालय तपाईँको नेतृत्वमा बनाइदिनु पऱ्यो व्यासाचार्यज्यूलाई म यो केन्द्रीय समितिमा प्रस्ताव गर्न चाहन्छु, त्यो गरिदिनुहोस्। ढुङ्गाबाट डलर कसरी उत्पादन हुने कुरा त्यो विश्वविद्यालयले दिनेछ। त्यसपछि मैले अन्तिममा धेरै कुराहरू छन् मसँग भन्नुपर्ने, तर मैले चाहिँ अन्तिममा चाहिँ एउटा कुरा के भन्न चाहेँ भने 6 नम्बर बुँदासँग सम्बन्धित हामी विश्वयुद्धको सङ्घारमा छौँ, त्यसको विकल्प भनेको शान्ति मात्रै हो। अबको विश्वयुद्ध भने चाहिँ मजाक कुरा होइन, यो पृथ्वीमा जीवन रहने कि मृत्यु सम्पूर्ण कुराहरू सिद्धिने भन्ने चाहिँ कुरासँग सम्बन्धित छ विश्वयुद्ध। त्यसलाई रोक्न सक्ने तागत भनेको चाहिँ शान्तिसँग मात्रै छ।
अरू केही पनि छैन। त्यस कारणले वसुधैव कुटुम्बकम भन्ने भाव रहेछ। र लिपुलेख भन्ने ठाउँ के रहेछ भन्दाखेरि 4 वेद 18 पुराण लेखिसकेपछि वेदव्यासले देवसभा बोलाएर यज्ञ गरेर त्यो ज्ञान सार्वजनिक गरेको ठाउँ रहेछ। कति महत्त्वपूर्ण छ। संसारको सबैभन्दा सबै धर्मको पनि सबै ज्ञानको पनि पुर्खा वेद भनेपछि त संसारले त्यसलाई मान्नु पर्यो। भनेपछि 116वटा राष्ट्रले हिजो राजा वीरेन्द्रलाई लिखित रूपमा नेपाललाई शान्ति क्षेत्रको रूपमा मानेको छ। त्यो राजा वीरेन्द्रलाई सिङ्गल दिएको विषय थिएन, यो नेपाल र भन्ने राष्ट्रलाई दिएको विषय थियो। त्यस कारण त्यो 16बाट 17 18 हुँदै 200 कति राष्ट्र छन्, त्यो कसरी पुर्याउने? त्यो लिपुलेखबाट पुर्याउन सकिन्छ त्यो कुरा। किन त भन्दाखेरि संसारमा जतिवटा धर्म छन् ती सबैका एक एकवटा मन्दिर त्यो ओम पर्वतदेखि यहाँ लिपुलेख कालापानीसम्म बनायो भने 10-10 रोपनी 20-20 रोपनी उनीहरूलाई दिने, सुन चाँदी हिरा मोती के राखेर बनाउने, आफ्नो धर्मको बनाउनुहोस् त संसारका कति मान्छे आउलान् त्यहाँ। जब संसारका करोडौँ मान्छेको आस्थाको केन्द्र बन्छ अनि त्यहाँ बम र बन्दुक लिएर कोही आउँदैन। विश्वयुद्ध रोक्ने तरिका त्यही मात्रै हो। त्यस कारणले त्यो धामलाई विश्व शान्तिको प्रतीकको रूपमा संसारभरि रहेका गण्यमान्य जाने राम्रा मान्छेहरूलाई जाने विश्व शान्तिको रूपमा हामीले घोषणा गर्दै लगाउन सक्यौँ भने संसारभरिबाट घेराबन्दी आवाजहरू उठाएर चाहिँ त्यो प्रक्रियालाई हामी सुरु गर्न सक्छौँ। भारतका धेरै धर्मगुरुहरूले विद्वानहरूले के भन्दो रहेछन् त भन्दाखेरि ठुल्ठुला जो धर्मका मर्मज्ञहरू हुन् उनीहरूले के भन्दो रहेछन् त भन्दाखेरि हामी चाहिँ उनीहरूका त्यो उसका चाहिँ ठुला बडा नेताका पाउ किधर है भनेर हाम्रा नेताहरूले पाउ खोजिरहेछ। उनीहरूले चाहिँ जबसम्म नेपालमा धर्मको जागरण हुँदैन संसारमा धर्मको शासन स्थापना हुन सक्दैन भनेर उहाँहरूले भन्दो रहेछ। त भनेपछि उहाँहरूलाई चाहिँ त्यो लिपुलेखको वेदव्यास धाममा सबभन्दा पहिला हामी अखडा अखडामा कसको कसको कहाँ कहाँ सम्पर्क छ समर्थन जुटाउनु त्यहाँ जाउँ। धर्मका मान्छेहरूले समर्थन दियो भने राजनीतिले भारतमा त्यो कुरालाई मान्नै पर्छ। त्यहाँदेखि यस्ता तमाम कुराहरू रहेछ। विश्व शान्तिको नेतृत्व गर्ने उद्देश्यसहित यो बैठकले निर्णय गरेर अगाडि बढोस्। यस्ता धेरै कुरा छन् हाम्रो दर्शनभित्र रहेर यो पाँचवटा कुरा हामीले भनेका छौँ। मैले अन्तिममा व्याख्या नगरेर भन्न चाहेँ, गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान। अरू तिनवटा कुरा मैले भनेपछि गाउँ भने चाहिँ अब हामी सबैको अस्तित्व नै त्यहाँ छ, उत्पादन नै त्यहाँ छ, पुर्खा नै त्यहाँ छ, कुल नै त्यहाँ छ, सबै कुरा चाहिँ त्यहाँ छ। त्यस कारणले त्यसलाई आधार बनाएर नीतिहरू बन्नु पर्यो। ज्ञान भने वेद पढाउनु पर्यो क्या हो। वेद अहिले त भाषा जाने छ, अब हामी संस्कृत नजान्दैमा जाने वेद पढ्न नसक्ने होइन नि त। अहिले त नेपालीमा पनि आएको छ, अन्य भाषामा पनि आएका छन्। भनेपछि यो पाँचवटा कुरालाई आधार बनाएर हामी अगाडि बढ्न चाह्यौँ भने नेपालमा अहिले 50वटा भन्दा बढी जाने धार्मिक संस्थाहरू क्रियाशील छन्। सबले एकले आफूलाई जाने कसैले कसैलाई नटेर्ने अवस्था छ, कसरी स्थापना हुन्छ? हो ती सबैलाई जाने एक ठाउँमा ल्याउनको लागि त के गर्ने त? कसैले कसैको अनुहार मन पराउँदैन, कसैले कसैको संस्थालाई मन पराउँदैन। त नीति त सबैका साझा हुन् त। गाई विश्व हिन्दू महासङ्घको मात्रै हो र, गाँजा हाम्रो मात्रै, जडीबुटी हाम्रो मात्रै हो र, गोरक्षनाथ हाम्रो मात्रै हो र, ज्ञान वेद हाम्रो मात्रै हो र, यो सबैको हो। यो पाँचवटा मुद्दामा राष्ट्रलाई चाहिँ सहमत बनाउन सकियो भने यी सबै धर्मप्रति आस्थावान सङ्घ संस्था राजनीतिक शक्तिहरू सबैलाई चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ। यो पाँचवटा आधार मैले यहाँ प्रस्तुत गरेँ कर्णाली प्रदेशको तर्फबाट, विश्व हिन्दू युवा सङ्घको तर्फबाट। यसमा गहन छलफल होस्, कसैलाई गलत लाग्छ भने म फेरि स्पष्टीकरण दिन पनि तयार, सही लाग्छ भने यसलाई पास गरेर लैजाउँ। यो 5 बुँदाभित्र नेपालका सबैलाई एक बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। र अन्तिममा धेरैवटा अन्तिम भइसक्यो, मैले के भन्न चाहेँ भने अलिकति अब विधानको विषयको कुरा छ। हामी सबैले के सोच्नु पर्यो त भन्दाखेरि व्यक्तिभन्दा संस्था जहिले पनि महत्त्वपूर्ण कुरा छ। एउटा व्यक्ति को के बन्ने भन्ने भन्दा पनि हाम्रो संस्थाले कुन गरिमा लिने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। तर यो राजनीतिक पार्टीभित्र कुनै पार्टीभित्र कोही अट्न सक्दैन, एउटै पार्टीभित्र एउटा गुटभित्र अर्को गुट अट्न सक्दैन भने त अनि कसरी जाने हामीले एउटा पार्टीमा लागेर चाहिँ धर्मको शासन स्थापना गर्न सकौँला? चाहे त्यो काङ्ग्रेसको कुरा गरौँ, चाहे एमालेको कुरा गरौँ, चाहे राप्रपाको कुरा गरौँ, कुनैको पनि कुरा, यो संस्थालाई पार्टीको संस्था बनाउन मिल्दैन। यो धर्मको संस्था हो, त्यस कारणले राजनीतिभन्दा यो माथि हुनुपर्छ। र म प्रस्ताव के गर्न चाहन्छु त भन्दाखेरि आउने अधिवेशनमा कुनै पनि व्यक्ति जो पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ, कुनै पनि पार्टीको, त्यो चाहिँ विश्व हिन्दू महासङ्घमा पदाधिकारी बस्नु मिल्दैन। यो कुरा चाहिँ विधानमा लेखिनुपर्छ। नत्र भने त जम्मै पार्टीका मान्छे आएर चाहिँ कसैले उता राप्रपातिर लग्ने, कसैले काङ्ग्रेसतिर लग्ने, कसैले एमालेतिर लग्ने, कसैले विप्लवतिर लग्ने, अनि यो चाहिँ के हुने त विश्व हिन्दू महासङ्घ हो। त्यहाँ यो कुरा मैले चाहिँ राख्न चाहेँ। र अर्को सङ्गठन निर्माण गर्ने सन्दर्भमा जस्तो अधिवेशनको कुरा यहाँ जोडतोडले चलेको छ, अघि नै भनिसकियो कि यत्रो ठुलो शक्तिसँग, संसारको शक्तिसँग चाहिँ हामी जुझ्न, त्यसलाई जित्न खोजिरहेछौँ, त हाम्रो अवस्था के छ त भन्ने हामी आफैले बुझौँ। विश्व हिन्दू महासङ्घ, यो विश्व हिन्दू महासङ्घ भनेको चाहिँ के हो त? यो त सिङ्गल सङ्घ छ त, अहिले कसरी महासङ्घ हुन्छ? हो, यो भित्र त 10वटा, 12वटा, 13वटा संस्था हुनु पऱ्यो नि त महासङ्घ हुनको लागि। तपाईँले जुन अखण्ड भारत बनाउने जाने जुन भारतीयहरूको जाने संस्था छ यहाँ, त्यसका 13वटा भातृ संस्था छन्। प्राज्ञिक विद्यार्थी परिषद भन्ने 77 जिल्लामा छ, 35,000 मजदुर मात्रै छन्। ठुल्ठुला जाने आर्मीका जर्नल, सेनाका चाहिँ पुलिसका चाहिँ आइजिपीहरू त्यसमा संलग्न छन्। 1 लाख मान्छे संलग्न छन् नेपालीहरू अखण्ड भारत बनाउनेमा। भनेपछि हो, तिनीहरूलाई जित्नको लागि हामी शक्तिशाली बन्नु पर्यो। हामीले चाहिँ विद्यार्थीको गठन गरेका छौँ, राष्ट्रिय भेलाबाट विद्यार्थी जाने जन्माएका छौँ, विद्यार्थीको पनि कमिटी बनिरहेको छ। हजुरहरूको जिल्ला जिल्लामा जाँदा राम्रा मान्छेहरू छन्, विद्यार्थीको पनि गरौँ। सबै एउटा संस्था मजदुरको, बौद्धिकको, व्यापारीको, बुद्धिजीवीको सबको संस्था बनाएर मात्रै अधिवेशन गरौँ। र कसैलाई पद छिटो चाहियो भएर चाहिँ अधिवेशन गरिहाल्ने हो भने गर्नुहोस्, त्यसमा पनि मलाई केही आपत्ति छैन। तर साँच्चीकै काम गर्ने हो र हाम्रो लक्ष्य पुरा गर्ने हो भने शक्ति निर्माण गरेर मात्रै अधिवेशन गरौँ। एक डेढ वर्षमा चाहिँ त्यो रिन्यू नहुँदाखेरि पनि केही हुँदैन। हाम्रो चाहिँ यो विश्व हिन्दू युवा सङ्घ भन्ने चाहिँ संस्था को चाहिँ अब अहिलेसम्म केही पनि छैन। त्यो 15 वर्ष अगाडि रिन्यू नभएर एउटा संस्था फेला परेको छ, हामी त्यसलाई रिन्यू गर्दैछौँ भनेपछि त्यो एक दुई वर्षमा रिन्यू नभएर भने केही छैन। शक्ति बनाऊ, अधिवेशन गरौँ, त्यसबाट जसले नेतृत्व लिन जाने, मलाई त फेरि केही रहर पनि छैन। हेर्नुहोस्, मलाई यो भारी जाने कर्णालीकै भारी पनि राम्रोसँग बोक्न सकेको छैन, युवा सङ्घको भारी पनि बोक्न सकेको छैन राम्रोसँग। 22 जना पिएचडी गरेका मान्छे भए, 400 जना केन्द्रीय सदस्य भए, 45 जिल्लामा भित्र छ, 25 जिल्लामा बाहिर छ, त्यही कसरी सम्हाल्ने? अब यो कसले लिनुहोस्, तर चाहिँ काम चाहिँ सत्य गर्नु पऱ्यो, सही गर्नु पऱ्यो, निष्पक्ष भएर गर्नु पऱ्यो, राष्ट्रका लागि धर्मका लागि गर्नु पऱ्यो। पार्टीमा महासङ्घलाई चाहिँ विलय गर्ने काम चाहिँ नगरौँ, यति भनेर आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ऋषिकेश भाइ। अब सुनम